Kitchen. I hope you all are fine. So today I am going to cook one of my favorite dish with recipe, that is Mustange aloo and chicken sadeko. Hope you all watch this video till the end. So let's get started. अब चाहिँ हजुरहरूले आलुको बोक्रा तास्नुहोला। तासिसकेपछि त्यसलाई मिडियम पिसमा काट्नुहोला। काटिसकेपछि त्यसलाई धुनुहोस्। धोइसकेपछि त्यसलाई 10 देखि 15 मिनट हाफ बोइल गरिदिनु होला। हल्का नुन र तेल हालिदिनुहोस्। अब चाहिँ तपाईँ 10-12वटा जति खुर्सानी लिनुहोस् सुकेको। सुकेको खुर्सानीलाई प्यानमा जबसम्म त्यो कालो हुँदैन तबसम्म फ्राई गर्नुहोस्। त्यसपछि सिलौटामा टिमुर अनि त्यही अघिको सुके खुर्सानीलाई हालेर पिस्नुहोस्। त्यसलाई चाहिँ एकदम मसिनो हुने जेलसम्म पिसिरहनुहोस्। हामी अघिको 10 मिनटसम्म राखेको आलु पनि रेडी भइसकेको छ। त्यसलाई अब हामी एकताली पखाल्छौँ चिसो पानीमा। चिसो पानीमा पखालिसकेपछि अब हजुरहरूले मिडियम हिटमा प्यान तताउनुहोस्। प्यान तातेपछि तेल हाल्नुहोस्। तेललाई तताउनुहोस्। तेल तातिसकेपछि अघिको हाफ बोइल गरेको आलु हालिदिनुहोस्। आलु हालिसकेपछि त्यसलाई डिप फ्राई नहुने जेलसम्म चलाइराख्नुहोस्। अब हाम्रो आलु डिप फ्राई हुनेन्जेल हामी यसको मरमसला बनाउँछौँ। त्यसको लागि प्यानमा थोरै तेल हाल्नुहोस्। तेलमा काटेको लसुन हाल्नुहोस्। लसुनलाई गोल्डन ब्राउन हुनेन्जेलसम्म पकाउनुहोस्। अब हाम्रो लसुन गोल्डन ब्राउन भइसकेको छ। त्यसपछि अघि हामीले पिनेर राखेको धुलो खुर्सानी र टिमुरको पेस्ट राख्छौँ। त्यसपछि हल्का नुन राखेर त्यसलाई चलाउँछौँ। अब हाम्रो आलु पनि डिप फ्राई भइसकेको छ। यसलाई अब हामी झिक्छौँ। अब हामी यो डिप फ्राई गरेको आलु अघिको पेस्टमा हाल्छौँ। हालेर यसलाई मिक्स गर्छौँ। मैले यसमा 2 स्पुन सोया सस लिएको छु। सोया ससले चाहिँ कलर र टेस्ट बेटर दिन्छ। अब हजुरहरू 2-3 मिनट यसलाई डिप फ्राई गर्नुहोस्। डिप फ्राई गरिसकेपछि अब 1 चम्चा गाईको घिउ हाल्नुहोला। गाईको घिउ चाहिँ कम्पलसरी होइन, तर भएमा हालिदिँदा केही फरक पर्दैन। अब हल्का धनियाँ हाल्नुहोस् अनि यसलाई सर्भ गर्नुहोस्। It's ready to eat. अब म चिकन साट्न गइरहेको छु। यहाँ चाहिँ मैले 1 किलो आधा जति चिकन लिएको छु। चिकनमा हल्का बेसार, नुन, अदुवा, लसुन, मिट मसला, तोरीको तेल हाल्नुहोस् र यसलाई मजाले मिक्स गर्नुहोस्। अब यसलाई आधी घन्टा जति फ्रिजमा राखिदिनु होला। अब कराईमा तेल तताउनुहोस् अनि चिकनलाई डिप फ्राई गर्नुहोस्। ओहो, अब त हाम्रो मासु पनि डिप फ्राई भइसकेछ। अब यसलाई हामी झिक्छौँ। झिकिसकेपछि अब मैले चिकन साट्नको लागि प्याज काटेको छु। प्याज चाहिँ मैले दुईटा काटेको छु। प्याज काटिसकेपछि गाजरलाई कोरेसोमा कोर्नुहोस्। गाजरलाई कोरिसकेपछि हरियो लसुन पनि काट्नुहोस्। हरियो लसुन काटेपछि अदुवा र लसुनलाई पनि सानसानो पिसमा काटिदिनु होला अनि खुर्सानी पनि काट्नुहोला। यो रहेको छ अघि हामीले काटेको प्याज, गाजर, हरियो लसुन, अघिको पेस्ट। अब गोलभेडालाई स्टोभमा पोल्नुहोस्। अब एउटा ठुलो बाटामा अदुवा, लसुन, धनियाँ, गाजर सबै काटेको जति हालिदिनुहोस् र त्यसलाई एकताली मिक्स गर्नुहोस्। अब हामीले अघि पोलेको टमाटर पनि हाल्छौँ। पोलेको टमाटर हालिसकेपछि अब हामी तेल झान्न गइरहेको छौँ। प्यानमा तेल तताइसकेपछि मेथीलाई झान्नुहोस्। मेथीलाई झानिसकेपछि अफ गरिदिनुहोस् अनि त्यसपछि हल्का बेसार हालेर त्यसलाई झानिदिनुहोस्। झानिसकेपछि त्यसलाई चिकनमा हाल्नुहोस्। चिकनमा हालिसकेपछि नुन अनि त्यसपछि लेमन हालिदिनुहोस्। अब त्यसमा हल्का चिल्ली पाउडर हालिदिनुहोस्। अब यो सबैलाई मिक्स गरिदिनुहोस्। यसलाई सर्भ गर्नुहोस्। Now our chicken is ready. Thank you so much for watching this video. So don't forget to like, comment and subscribe to my channel. See you all in next recipe. Till then, bye bye.